हेलो साथीहरू, हजुरहरूलाई मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ। ल आज म फेरि हजुरहरूसम्म नयाँ भिडियो लिएर आइसकेको छु है। आज चाहिँ जुन अहिले हाम्रो दमौलीको बुल्दी पुलमा जुन गर्डर हालिदिँदैछ प्रिकास्ट प्रविधिबाट, मैले चाहिँ त्यही सम्बन्धीको भिडियो लिएर आएको छु है। आजको भिडियो चाहिँ मैले एकदम डिटेल रूपमा खिचेको छु होइन। योभन्दा अगाडि मेरो खाने खोलाको पनि सब मिस भयो, यो बुल्दी खोलाको पनि अन्तिम गर्डर हो, त्यही भएर मैले चाहिँ डिटेलमा खिचेको छु। यो भिडियो चाहिँ निकै लामो हुने भएर मैले चाहिँ यो भिडियो चाहिँ पार्ट 1 र पार्ट 2 गरेर हाल्छु है। पार्ट 2 चाहिँ म भोलि आउँछ। र साथीहरू, यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन घन्टी पनि बजाइदिनु होला है। हाम्रो च्यानलमा नयाँ नयाँ डेली ताजा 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 कन्स्ट्रक्सन सम्बन्धीको अपडेट भिडियोहरू आउँछ है त। र हाम्रो योभन्दा अगाडि चाहिँ माथि खोलामा बन्दै गरेको पुलको अपडेट भिडियो हालेको छौँ, हजुरहरूले हेर्नुभएको छैन भने गएर हेर्नु होला है त। त्यो भिडियोको लिङ्क मैले यही भिडियोको डिस्क्रिप्सनमा पनि हालिदिएको छु है। ल साथीहरू, अब चाहिँ लागौँ हामी भिडियोतर्फ है त, भिडियो सुरु गरौँ।
ल साथीहरू, अहिले चाहिँ हामी अमरेलीमा छौँ है। र अहिले चाहिँ हाम्रो चारवटा गर्डर हालिसक्यो साथीहरू। यो अनि यो चौथो, अनि योभन्दा उतापट्टि पनि हालिसक्यो कि। अब लास्ट यही बाँकी छ होइन, गर्डर यतिबाट बाँकी छ। अनि हाम्रो यो पनि जुन यो छ नि टेलर हो, यो बोक्ने टेलर पनि स्टार्ट गरेर राखिसकेको छ, यसलाई पनि रेडी पारेर राख। अनि यसको पछाडिको भाग भयो यो है, बिचमा चाहिँ खाली हुन्छ। त्यहाँनिर एउटा त्यो यो गर्डरको पछाडिको भाग उता राखिन्छ, अगाडिको भाग यता राख्छ होइन। अनि गर्डरको लेन्थ त धेरै लामो छ है, जम्मै यति मात्रै गर्डर अट्दैन, यति बिचमा पुरै खाली हुन्छ के। अहिले पछि भिडियोमा देखेर बुझाइहाल्नुहुन्छ हजुरहरूले होइन। अनि यो जुन एउटा क्रेन छ नि, यसमा चाहिँ यो वेट छ नि, यो चाहिँ वेट हो के। यो वेट नहालिकन क्रेनले ऊ वेट बोक्न सक्दैन के। यसमा वेट हालिन्छ, यसमा वेट हालेपछि अनि यो क्रेनमा पनि वेट हाल्ने होला। त्यसपछि दुईवटा क्रेनले गर्डरहरू यसमा लोड गरिदिन्छ। अनि यहाँबाट बुल्दी खोलाको पुलमा लगेर फेरि त्यहाँबाट हाल्छ है त क्रेनहरूले। अनि क्रेनहरूमा चाहिँ यो छ नि, यो वेट हाल्छ नि क्रेनमा, यो यसलाई बोक्ने बेला मात्रै हाल्दो रहेछ क्या। अब यो वेट हाल्छ, यसलाई बोक्छ, बोकेर यसमा लोड गरिदिन्छ नि। लोड गरेपछि फेरि यो वेटहरू झिक्छ अरे क्रेनले, झिकेर अनि फेरि सर गोड्दै जान्छ अरे के। यो खाली खाली क्रेन गोड्दै जाने रहेछ। अनि वहाँ गएर फेरि वेट हालेर चाहिँ फेरि वेट हालेर फेरि यो बोक्छ अरे है, बोकेर पुलमा अनलोड गर्छ अरे। मैले त्यही सुनेको थिएँ है भिडियोहरूमा। अब आज म सबै देखाइहाल्छु हजुरहरूलाई। ल हेर्नु साथीहरू, हाम्रो यो के भन्छ क्रेन अपरेटरको भाइ कति सानो खान, एकदम भर्खरको खान कि भाइ चाहिँ, मभन्दा त 5-7 वर्ष सानो होला। लगभग हाम्रो सुदिन भाइको उमेरको होला। के गर्ने, बिजुलीको तारै जान्छ जस्तो देखिने त, छोला छोला जस्तो हुने कि। ए लट्ठाइ कति गरेको होला है? साह्रै त्यहाँ बसेर काम गरेर नि मजा आउँछ होला।
अगाडिको सिसा फुट्यो कि त्यो सिसा उचाल्ने हो, त्यो सिसा उचाल्यो।
ल साथीहरू, हामी चाहिँ अहिले यहाँ क्रेनमा छौँ है। जुन यो हाम्रो गर्डर बोक्ने क्रेन छ नि, यसमा छौँ। हाम्रो यो क्रेनको मोडल थाहा भाइलाई?
मोडल
ल,
2001 का है। 2001।
डोदर 2001, ए 250 टन है क्यापेसिटी यसको है।
2001। अँ।
हाम्रो भाइ चाहिँ अपरेटर, आफू चाहिँ तिमी चाहिँ
हो। हामी यहाँ वर्कर हो।
वर्कर।
हो।
कति भाइ त भर्खरको छ त, कति भयो उमेर, कितना भयो उमेर तुम्हारा उमेर,
क्या?
उमेर
एज, तुम्हारा एज 20 साल।
20 साल। 20 years।
सिर्फ ट्रेनिंग करते हो या प्रोफेसनल हो इस क्रेन में?
ट्रेन नहीं चलना अभी हेल्पर।
हेल्पर, ए मेन ऑपरेटर अलग ही है।
अभी हेल्पर है।
या।
ए, लेकिन तुमको सब आता है।
हाँ।
सिर्फ 20 साल का। इसका भी लाइसेंस होता है ना?
हाँ, लाइट।
लाइसेंस तो नहीं है तुम्हारा?
नहीं।
किधर से हो इंडिया में?
यूपी से।
यूपी। भाइ किधर से हो?
नेपाल।
ए उसलाई त नेपालीमा बोल्नु नि भएन नि, झुकिरहेको कि। अनि सबै कताबाट हो हामी? रौतहटबाट। भाइ चाहिँ?
रौतहटी।
ल अब हाम्रो यो काम 5वटा है टोटल है, 4वटै भ्याइएछ है।
हजुर। हो।
अब यति एउटा लास्ट हो।
लास्ट हो।
हो, अब यसलाई कतिर काम सुरु गर्ने त?
अब जेसिबी आएपछि सुरु भइहाल्छ 1 बजेपछि।
जेसिबी?
हो।
जेसिबी पनि चाहिन्छ यो कामको लागि?
हो, त्यो सिलिङ टुचन खिच्नलाई।
टुचन भन्नाले के हो भाइ?
त्यो माथि झुन्ड्या छ नि
यो?
हो।
ए त्यो यसलाई त्यहाँ जेसिबीले तान्ने हो, त्यो पुवाल, उ त्यो पुवालबाट?
हो।
जेसिबी एउटा कतिवटा चाहियो, एउटा कि दुईवटा?
एउटै चाहियो।
कतिवटा लाग्छ भाइ यो सबै कामको लागि?
अब आज लास्टै हो यसको काम होइन, अब अर्को टोली आउँछ, उताको काम अगाडि बढाउँछ अब।
अब यहाँ पछि पनि अन्त जानु छ?
हो।
यस्तै सेम गर्डर हालिदिने हो त्यो अन्त नि। ए अनि के भाइ जुन यो छ नि कता गयो यस्तो चाहिँ यसलाई के भन्छ?
यसलाई कन्टरवेट भन्छ।
यो हाल्ने, यो हालेपछि चाहिँ बल्ल क्रेनले वेट बोक्न सक्छ अरे हो। अब तिमीहरूले यसमा नि त्यो लोड गर्नु बाँकी नै छ?
होइन, यसमा भइसक्यो।
यसमा भइसक्यो?
यो अलि सानो छ क्या गर्डर।
ए
यसको वेट चाहिँ धेरै छैन।
यो गर्डरको वेट कम छ? यसमा वेट हाल्न परेन?
परेन, त्यति परेन।
ए
41 टन छ जम्मा यसको वेट।
अरूमा चाहिँ पर्थ्यो?
अरूमा पर्छ।
अनि एउटा कुरो सोध्नु मन लाग्यो तिमीहरूलाई, जस्तै तिमीहरू वेट धेरै हुन्छ नि, धेरै भएको वेट बोक्दाखेरि पहिला यस्तो हाल्छ भाइ, हालेर अनि बल्ल चाहिँ बोक्न सक्छ नि क्रेनले।
हो।
अनि जस्तै यो गर्डर के ट्रेलरमा लोड गर्छौ नि, लोड गरेपछि यो क्रेन पनि वहाँ जानु पऱ्यो नि खोलामा, बुल्दी खोलामा।
हजुर हजुर।
त्यतिखेर चाहिँ यो हालेको भयो कि यो हालेर चाहिँ ट्रेन, यो क्रेन जान सक्दैन, यसलाई फेरि निकाल्नै पर्छ कि यो हालेर गुड्न सक्छ?
निकाल्नै पर्छ यसलाई।
निकाल्नै पर्छ है?
एउटा मात्रै लिएर गुड्न सक्छ।
सक्दैन त्यो लिएर?
त्यो त्यति धेरै लिएर सक्दैन।
अनि गोडे वहाँ पुगेपछि फेरि त्यहाँ गएर फेरि वेट हालेर चाहिँ
एउटा मात्रै त्यहाँ पनि हाल्ने हो।
एउटा मात्रै भए चाहिँ गुड्न सक्छ, धेरै चाहिँ सक्दैन।
सक्दैन, सक्छ तर यो बुम हाल्न सक्दैन, लेभल मिल्दैन कि यसको।
ए गर्डर भयो भने फेरि ट्रेलरमा हालिदियो, अनि फेरि वेटलाई झिक्यौ, फेरि यो क्रेन गयो बुल्दी खोलामा,
गयो, फेरि त्यो आउँथ्यो टेलर, त्यसपछि त्यो फेरि कन्टरवेट लोड गर्ने।
त्यहाँ चाहिँ कन्ट्रोल चाहिँ फेरि कसले केले केसमा लिएर गयो त नि त्यो वेट?
यो त त्यहाँ राखेको छ एउटा त।
ए त्यहाँ पनि छ?
छ।
ए अलरेडी सबै कुरो मिला हुन्छ है?
मिला।
ए अब यो लोड गर्न कति लाग्छ त भाइ? अब गयो 12 बज्न लाग्छ। ए हामी कति बेरमा गरिन्छ त?
अब जेसिबी आउँदाखेरि काम स्टार्ट भइहाल्छ।
जेसिबी आएपछि कति समय लाग्ला?
अब आउँछ 10-15 मिनट आइहाल्छ।
होइन जेसिबी आएपछि चाहिँ काम कति टाइम लाग्छ थाहा के?
त्यही 15-20 मिनट जति लाग्छ।
15-20 मिनटमा लोडै गर्छौ।
हो।
अनि यहाँबाट 10 मिनटमा पुग्छ होला है बुल्दी खोला त?
यो मेसिन त पुग्छ यस।
टाढा छैन नि त है।
अँ।
अन्त नि त्यसपछि त्यहाँ चाहिँ टाइम लाग्छ होला, मेन त्यहाँ टाइम लाग्छ होला है?
अँ।
1 घन्टा?
1 घन्टा लाग्छ।
हो। यस्तो काम त गरेर एक्सपिरियन्स छ है, त्यस्तो खासै गाह्रो लाग्दैन यस्तो काम गर्न।
अह, कहाँ गाह्रो, एक्सपिरियन्स भइसकेको छ, 5-6 सालदेखि काम गरेर।
कति भयो एक्सपिरियन्स भन्नु?
त्यही त नि। और भाइ यार तिमीले कति भयो, कितना साल हुआ तुम्हारा यसमै काम करते हुए?
2 साल हो गया।
2 साल। ए भाइ या या भन्छ, इङ्ग्लिस अच्छा है तुम्हारा, इङ्ग्लिस में बोलता हो?
चाइनिज वाला के साथ बोलता है।
यस यस या या भन्छ, या नो भन्छ। अनि
ट्रेनिङ लिएको हो कि ट्रेनिङ सोध्नु ट्रेनिङ?
होइन ट्रेनिङ सबै जानिसक्यो है, तुमको सब कुछ पता है, लेकिन सिर्फ लाइसेन्स नहीं है।
होइन, पहिला सुरु गर्दै
लाइसेन्स सिर्फ नहीं है।
अभी चाहिँ अहिले चाहिँ भाइ हेल्परमा काम गर्दैछ है। अन्त नि
लाइसेन्स निकाल्ने गरेर होला नि, लाइसेन्स निकाल्ने।
हाँ, अप्लाई किया है वो।
अप्लाई किया है लाइसेंस का?
लाइसेन्स कहाँ हो निकाल्ने यसको?
युपी, घर यूपी में है तुम्हारा?
नेपालमा त लगभग गाह्रै छ, नेपालमा छैन।
हाँ।
ऐसा क्रेन नेपाल में नहीं है ना भाई, इसलिए इंडिया से मंगाया।
नहीं।
इन्डियाको लाइसेन्स चल्छ।
अनि यसमा चाहिँ ल साथीहरू फ्यान हुन्छ अरे, हिटर हुन्छ, एसी हुँदैन है।
एसी हुँदैन।
त्यसमा पनि त्यही हो।
त्यही हो।
इसका कैपेसिटी कितना टन है, ये कितना वेट? हाँ
210।
200,
हाँ।
ओन्ली 200 या 200 से ज़्यादा?
200, 200।
एक्ज्याक्टली 200। और इसका कैपेसिटी कितना टन है, ये कितना वेट? हाँ
210।
200,
हाँ।
ओन्ली 200 या 200 से ज़्यादा?
200, 200।
एक्ज्याक्टली 200। और
मैले पछि मेन अपरेटरलाई सोधेँ, यो नयाँ जुन पहेँलो पहेँलो क्रेन छ नि भाइ बसिरहेको, यसको चाहिँ ठ्याक्कै 220 टन क्यापेसिटी रहेछ, अर्को क्रेनको चाहिँ 250 टन क्यापेसिटी रहेछ है। उनीहरूलाई थाहा रहन्छ भाइहरूलाई।
उसका वो वाला का वो इसके इससे ज़्यादा बड़ा है। ए
नेपाली हम थोड़ा थोड़ा बुझते हैं।
ठीक है ठीक है, मेरा आंसर दे सकते हो। आज ये गर्डर हम जो लोड करेंगे ना, इसके लिए इसमें वही डालना नहीं पड़ेगा, ये डालना नहीं पड़ेगा। हाँ इसमें भी डाला है?
डाल दिया वो।
ए वो दो डाला है। ओ हाँ, एक का वेट कितना?
गटर हल्का है ना,
9 टन।
12 टन
एक का वेट दो डाला,
24 टन
दो डाला 24 टन हो। अब ये कैरी कर सकता है, वो लोड कर सकता है।
लोड कर सकते।
उसमें चार, दूसरा क्रेन में 4 डाला है,
35 टन पड़ा हुआ है।
टोटल 35 टन।
वैसे तो 40-42 का।
40 42
33, 43 का है वो।
43 टन का वेट डाला है, Counter weight.
हाँ, काउंटर वेट।
Okay, उसमें 4 डाला है ना?
हाँ चलो।
ओके ओके। जब ये लोड करेगा क्रेन ट्रेलर में तो ये इसको नहीं निकालोगे, ये चल सकता है, इतने वेट में चल सकता है, निकालना पड़ेगा।
नहीं, निकालना पड़ेगा।
ओके ओके, उसमें भी निकालना पड़ेगा।
सर।
अब जब ये क्रेन उधर खोला में पुगेगा, बुल्दी खोला, उधर काउंटर वेट क्या बोलते हैं, counter weight, Counter weight उधर भी है या
जी। counter weight. नहीं, यही काउंटर वेट उधर जाता है। उधर एक पड़ा हुआ है लेकिन वो नहीं यूज कर रहे हैं।
ये कौन उससे नहीं? हाँ
यही दो से हो जा रहा है इसका काम।
ठीक है। ओ ये वेट उधर कैसे पहुँचाओगे?
टिपर।
टिप्पर, ए टिप्पर लोड कैरी कर सकता है इतना लोड?
यही उठा के टिपर में डाल देगा।
ओके ओके, ये
22 टन काउंटर वेट है इसका, 72 इस किरण का।
इस क्रेन का वो तो मैं समझ गया,
इसका 42 टन किरण काउंटर वेट है,
उतने काउंटर वेट तक डाल सकते हैं उसमें।
उतना ही है उसका, पूरा फाइनल है वो। इसका 72 टन है,
ठीक है ठीक है। और ये कैरी कर सकता, ये 200 टन क्या बोक सकता है? इसका कैपेसिटी 200 टन और उसका 250 टन।
200 टन जी।
नहीं, मैं पूछ रहा हूँ तुम्हें, इसका वेट 9 टन है, 9 टन।
हाँ, ये जो नीचे है 12, दोनों 12-12 का।
वो सिर्फ 12 टन का वो तो, लेकिन वो तो 121 टन बोल रहे थे।
24 टन है। किसको उसको नहीं पता, किसको पूछ रहे हो
ए ओके ओके, उसको नहीं पता वो लोग।
आप लोग? यूट्यूबर हो का?
हाँ ल, अब चाहिँ आज जुन हजुर साथीहरूले भनिसक्यो, आज हाम्रो गडाको चाहिँ वेट जम्मा 40 टन 41 टन छ अरे। त्यही भएर यो क्रेनको चाहिँ ल हेर्नु साथीहरू, यो क्रेन चाहिँ अलिक नयाँ रहेछ। अनि यसमा चाहिँ यो जुन छ नि यो काउन्टर वेट भन्दो रहेछ, ल काउन्टर होइन काउन्टरै होला, भाइहरूले काउन्टर भन्दा काउन्टर वेट यहाँ दुइटा हाल्यो, यो र यो, एउटाको वेट चाहिँ 12 टन छ अरे, दुइटा चाहिँ गरेर 24 टन भयो। आजको गडाको वेट धेरै नभएर जम्मा दुइटा मात्र 24 टनको मात्र काउन्टर वेट हाल्नु पऱ्यो। काउन्टर वेट हालेर चाहिँ यसले लोड गर्छ। लोड गरे अनि त्यसपछि अरू चाहियो भने यहाँ पनि छ होइन, टन्नै छ।
तर बगेर देखाइदिनु कन्ट्रोल
यो 9 टन,
121
यो 12 टन रहेछ, 121 छैन, 12 रहेछ, 12।
तिनीहरूले 121 भन्छ, 12 टन जस्तो लाग्यो।
यो 12 टन लेख्या यसको, अनि यहाँ चाहिँ 9 टन है। यो अलिक
गलत बता दियो। कहा कि 121 टन।
ल गर्डर होइन, एकदम गर्डर भयो भने जे चिज भयो भने एकदम धेरै वेटको भएको भए एकदम होइन, वेट एकदम धेरै भएको यिनीहरू पनि हाल्नु पर्थ्यो। तर यो गर्डरको त्यस्तो धेरै वेट छैन अरे, जम्मा 40 टनको हाराहारी भएर जम्मा दुइटा मात्रै कन्ट्रोल हालेँ, दुइटाको चाहिँ कति भयो, 24 टन भयो। अनि यसमा चाहिँ यो क्रेन चाहिँ यो जुन देखिरहनु भएको छ यो चाहिँ अलिक पुरानो रहेछ, हेर्दा पनि थाहा हुन्छ नि, हेर्नु न माथिको त डेन्जर ठुलो कि तलको चाहिँ अलिक पुरानो छ। अनि यसमा चाहिँ काउन्टर वेट 40वटा सरी 4वटा हालेँ है, यो चाहिँ अलिक पुरानो भएको भएर यसमा चाहिँ त्यो वेट चाहिँ अलिक धेरै हाल्नुपर्ने रहेछ। म यहाँ देखिन्छु है, ल यसमा चाहिँ 4वटा हालेँ है, यो वेट 4वटा हालेँ, 1 2 3 4। अनि यसको चाहिँ टोटल जति यो हाल्यो नि 4वटाको चाहिँ सबैको वेट जोडेर चाहिँ 43 टन छ अरे है। ल अनि यो क्रेनको क्यापेसिटी चाहिँ यो पुरानो भए पनि यसको बोकिङ क्यापेसिटी धेरै छ अरे। यसको चाहिँ क्यापेसिटी चाहिँ 250 टन रहेछ। जुन उतापट्टिको त्यो पहेँलो छ नि अर्को नयाँ क्रेन, त्यो चाहिँ नयाँ भए पनि त्यसको चाहिँ बोक्न सक्ने वेट चाहिँ 200 टन हो अरे होइन। अनि यसमा चाहिँ यो पुरानो भएको कारणले अब के के हो भनौँ न, यसको 250को क्यापेसिटी भए पनि यो यसमा यो वेट चाहिँ त्यो ट्रेलर गर्डर लोड गर्नलाई यो वेट चाहिँ यसमा धेरै हाल्नुपर्ने रहेछ क्या। यसमा हाल्नु पऱ्यो यो 40 टनको हाराहारीको गर्डर बोक्नलाई यसमा चाहिँ 43 टनको बराबरको काउन्टर वेट हाल्यो। अनि त्यसमा चाहिँ 24 टन मात्रै हाल्यो है त, बुझ्नुहोस् है। ल यो क्रेन चाहिँ अलि निकै नै पुरानो रहेछ यार, यो क्रेन त निकै बहुत पुरानो है भाइ, बहुत पुरानो है।
बहुत पुराना है।
चापी चाहिँ यस्तो हुँदो रहेछ, तर त्यो हेरेर त यसमा फ्यान भी नै, फ्यान त है,
चलाउने देख्नु भने अगाडि
फ्यान देख्यो।
त्यहाँ भनेको अरुणाचलकै होला।
राम्रोसँग सोध्यो भाइहरूलाई, जुन यो वेट छ नि कन्टर वेट भने नि यिनीहरूले, एक्चुअल प्रोनाउन्सिएसन मलाई थाहा भएन, मलाई चाहिँ कन्टर वेट नै भन्यो। यसको चाहिँ यसलाई चाहिँ अनि यो ट्रेलरमा यो गर्डर लोड भएपछि यसलाई फेरि यो वेटलाई चाहिँ टिप्परमा हाल्छ अरे यो क्रेनले, टिप्परले फेरि यसलाई चाहिँ अनि वहीँ बुल्दी खोलामै, उता बुल्दी खोलामा लिएर जान्छ।
अनि बुल्दी खोलामा गएपछि फेरि बुल्दी खोलामा लगाएपछि फेरि टिप्परबाट झिकेर यसले आफ्नो शरीरमा आफै लोड गर्छ यो वेटलाई। अनि फेरि गर्डर बोकेर यो टेलरबाट पुलमा लोड गरिदिन्छ यो गर्डरलाई। ल साथीहरू, अहिले चाहिँ हामी अन्त गएर फेरि यहाँ आइसकेका छौँ। मलाई यहाँ भाइले फोन गरेर बोलाए। ल अब चाहिँ हाम्रो लोडिङको काम सुरु हुन लागिसक्यो है।
यसमा हाल्ने हो, यसमा हाल्ने हो।
त्यो झिकेर हान्ने हुन्छ नि, झिकेर हान्ने हुन्छ।
कहाँबाट कता पुग्ने कता?
यहाँ समातै क्यामेरा चाहिँ समातै, एकतिर उचाल्यो एकतिर चाहिँ के भएछ। ए भाइ कति सानो सानो अपरेटर यो भाइको, यो नयाँ क्रेनको। ए यो प्लास्टिकहरू च्यातेर फाल्नु पर्ने रहेछ। कुन च्यानलबाट हो हजुर? हजुर कुन च्यानलबाट हो?
सागा भन्दै थियो मैले, त्यो मान्छे सोधेको थियो माथि हान्थ्यो।
हस् जान त त्यसको मुनि गएर हान्दै, गडरकै मुनि गएर हान्दैन। ल यता चाहिँ ग्राइन्डरले यहाँ ग्राइन्ड गर्दैछन्। के भएछ, अलि एक्स्ट्रा पार्टहरू कटिङ गर्दै हो कि के हो? यसले प्लास्टिक पनि सबै कन लाउँदो रहेछ क्या। यहाँ छ नि एउटा चाइनिज सर, यो सिसिसिसी लेखेको यो मेरोपट्टि साइडको चाहिँ उता फर्किने चाइनिज सर हुनुहुन्छ क्या होइन। सबै प्लास्टिकहरू कन लाउँछन् क्या। यो सायद अब पछि त पुलमा यसलाई पनि तल प्लास्टर मसलाहरूले तलको अब बिम के भन्छ पोल केसँग यसलाई पनि त्यही टाँस्नुपर्छ होला नि त। प्लास्टिक भए चाहिँ मसला टाँसिन्न भनेर होला है। मेरो भीमा चाहिँ त्यस्तै लाग्यो, प्लास्टिक त्यही भएर उकाउनु लगाएको होला। यसलाई पनि त तल कनेक्ट गर्नुपर्छ होला नि त होइन। यता पनि ग्राइन्डरले यसलाई काट्दैछ, अलिअलि काट्दैछ भन्दा नि घोट्दैछ भनौँ न।
उता तपाईँहरू आउँदाखेरि गुरु, उताबाट आउँदाखेरि त साइड साइडमा गाडीहरू रोकाइदिएको थियो नि, गाडीहरू रोकाइदिएको थियो नि त्यो पुलको साइडतिर, उता साइडतिर।
म अहिले हो त आएको। अनि
ल यसमा चाहिँ बस्छ है मेसिन, ए गर्डर। अब टेलर पनि यता आउँदैछ नजिक नजिक। हो हो, ठिक छ ठिक छ। अगाडिको भाग यसमा बस्छ, पछाडिको भाग त्यसमा बस्छ, बिचमा चाहिँ यत्तिकै हङ्गे है साथीहरू। फेरि यही बराबरको लामो टेलर चाहिँ होइन है। सन्जु दाइ खोइ? ल यसमा नि बस्यो है। ल यसरी चेनले बाँध्नु पर्ने रहेछ यसलाई। अब चेनले यसरी बाँध्ने हो भने त मजाले। यता पनि बाँध्दो रहेछ, अनि पछाडि पनि चेनले बाँध्दो रहेछ। यसलाई त्यही चेनकै भरमा है वहीँसम्म। ऊ त पछाडिको नि अलगै मोडिँदो रहेछ है।
त्यो चस्मा लाउने चाहिँ चाइनिजको ट्रान्सलेटर,
ए
यतापट्टि चस्मा लाउने ट्रान्सलेटरहरू।
उसको यतापट्टिको सुपरभाइजर स्याउलीको दाइ होइन?
अमित दाई।
हो कस्तो र?
अब चाहिँ निकालिदिनु होइन डोरी हो है?
यो होइन निकाल्ने उ त्यो यतिकै जाने।
ए सँगै जान्छ। अनि डोरी कसरी अटिन्छ त नि? ए डोरी पनि बाँध्छ है।
बाँध्ने हो क्या? बाँध्छ नि।
ए साथीहरू त्यहाँ डोरी पनि बाँधेर हुने रहेछ है।
टिप्परमा हिँड न, टिप्परमा झुकाइ।
र यहाँनिर यो डोरी पनि बाँधेर हुने रहेछ है। डोरी पनि सँगै जान्छ योसँग है। ल
अहिले पनि गाडी
अब यो हिँड्न लाग्यो।
यो चाहिँ जान्छ अब।
अब यो टिप्परमा चाहिँ त्यो यसको वेट हालेर ल्याउने,
वेट मेसिन।
अनि क्रेन नि यससँगै त आउँछ नि।
हामी सँगै आउने हो, हामी अगाडि पछाडि भएर जाने हो।
ए
टिप्परमा राम्रो छ त्यसले।
यो टिप्पर पनि डेन्जर पावरफुल होला है। यसको पावर के हो यसको?
यो खतरा 100 टनको, 100 टनको भने होइन गुरु, 100 टनको पावर।
100 टन।
100 टनसम्म तान्छ कि।
ल ल ल
त्यसले त सपोर्ट गर्ने मात्रै हो कि कल गर्ने त यसले।
तान्ने त्यसैले हो नि त।
100 टन
100 टनसम्म तान्न सक्छ यसले।
सयसम्म। ओ उस्तादजी,
यसलाई चलाउने मान्छे अलगै, यो पनि मोडिन्छ अरे होइन?
यो मोडिन्छ।
हजुर नि, यिनीहरूको काम चाहिँ मोड्ने हो।
यो त मान्छे पछाडि छ चलाउने।
पछाडि छ नि ड्राइभर, हेर न, किन ड्राइभर पछाडि।
अँ ल यसलाई चाहिँ मोड्ने अलगै हुन्छ। ल यसलाई हालेर हिँड्यो है, यसले है यसलाई। ल उसको काम चाहिँ यसलाई यो पनि पुरै मोडिन्छ। यसलाई चलाउने मान्छे हो यसको अपरेटर है। फेरि यसले नि अपरेटर, यसलाई छुट्टै मान्छेले अपरेट गर्नुपर्छ फेरि पछाडिको टेलरलाई। अब एकछिन बाटो बन्द होला, बाटो बन्द एकछिन। अब यो क्रेनको वेट चाहिँ क्रेनले झिकेर क्रेन पछाडि टिप्पर छ जुन देखिरहनु हजुरहरूले, त्यो टिप्परबाट यो टिप्परमा हालिन्छ। अनि यो क्रेन टिप्पर सबै वहीँ बुल्दी खोलामा आउँछ नि सबै।
गोप्रो हाल्नु
हल्का त्यो साइड छेउमा आउँछ, ओभरटेक चाहिँ नगरौँ, यता साइडमा जाऊँ त, उता गाडी बन्द छ। हो यत्तिकै अलिक गाडी आएको बन्द, अहिले साइडमा जाऊँ न, ए उता आएको छ।
पहेँलो कपडा लगाएर हिँड्यो नि हामीले नि काममै गरेर आएको जस्तो हुँदो रहेछ। त्यसबाट किन पर्ने कस्तो के साल्यो होला है, के रङ साइड हालेको है?
ओ स्पिड स्पिड, उता गाडी बन्द गरिदिएर हिँड्छ, गरिदिनुपर्छ त। हुन्छ साइड पुग्छ नि त होला, आफ्नै साइडमा हिँड्दो रहेछ है।
यो आन्टी के कस्तो के रङ साइड आएको है?
अहिले डुम्रेबाट दमौली जाने गाडीहरू चाहिँ सबै बन्द गरिदिए, उताबाट आउने चाहिँ अलिअलि आइरहेको के अरे, उता नि उताबाट आउने चाहिँ खोल्दै के अरे। अनि अहिले हामी चाहिँ यही ट्रेलरको पछि पछि सँगै सँगै हिँड्दैछौँ है। हामीलाई चाहिँ जानु भिड भन्ने भिड खेल्न दियो, हामीलाई चाहिँ अरू गाडी चाहिँ रोकिदियो। हामी सँगै सँगै अब बुल्दी खोलासम्मै सँगै जान्छौँ है।
यो रोडै यसले कभर हान्ने
ल हेर्नु साथीहरू, अब यसले अपरेट गरेको हेर्नु है, अपरेटरले अलि यसको अपरेटरले अपरेट गरेको। अनि यो गाडी कहाँबाट आयो?
है।
गाडी खोलिदियो र अनि अलि अलि नजाऊँ त। अपरेटरले यो पछाडिको अपरेट गरेको चाहिँ हेर्नु। त्यो चलाइरहनु पर्ने रहेछ नि त्यो दाहिने हातको। अब त्यसले मोड्यो हो कि के गर्यो हो, मोड्यो होला।
मोटी काम रहन्छ।
क्रेन बरु ट्रेलरलाई ओभरटेक गरेर आइसकेको छ अगाडि।
हामी चाहिँ अहिले बुल्दी खोलामा आइपुग्यौँ है। ट्रेलर चाहिँ पछाडि नै छ।
अब एकछिन गाडीहरू रोक्ने हो कि के गर्ने हो पनि, बाटोमा चलाउनु चाहिँ आएको रहेछन् फेरि।
पानी फाल्दै आएर फेरि एउटा फेरि पानी फाल्दै आयो एउटा पिलर त आएन क्या अर्को त त्यो चाहिँ यहाँ रहेछ बेलामा। यसरी घुमाउनु मिल्छ है यो।
मिल्छ,
अगाडि हेर्नु न, अगाडि यो मोड भए बढी हुन्छ नि, यसरी बाँध्नुपर्छ है।
हल्लिन्छ नि त।
अब त्यो ल्याउन त लाग्छ होला 5 एक कति दिन लाग्छ होला।
बत्तिन्न बिस्तारै ल्याउनु त हो, क्याप्चर भइरहेको क्या।
एक्सपिरियन्स वालाले त भक्क चलाइन्छ नि यस्तो त।
ल यो साइडमा चाहिँ यो क्रेन राख्ने होला, अनि अर्को साइडमा चाहिँ अर्को क्रेन होला। अनि यसको यता पुल रोडमा चाहिँ गर्डरको ट्रेलर बस्छ होला है। स्किल हेर, स्किल चाहिँ खत्रै हो क्या। त्यो राम्रोसँग देखाइएन।
बाइक हेर्नु त
बाइक छ त्यहाँ,
के भएर गरेको?
यही कामले गर्दा जाम चाहिँ पर्छ एकछिन मजाले, तर कटेर आयो गाडी अहिलेसम्म त है। अब चाहिँ ठ्याप्पै जाम हुन्छ होला यहाँ ट्रक आसी। ल क्रेन अर्को पनि आयो है, यो पनि ट्रेलरभन्दा अगाडि नै आइपुग्यो है। यहाँ चाहिँ अलि बाटो अप्ठ्यारो छ, यहाँ चाहिँ ट्रेलरलाई गाह्रो हुन्छ होला है। यो चाहिँ अलिक पुरानो खालके यो क्रेन चाहिँ। ट्रेलर चाहिँ ऊ त्यहाँ रोकिरह। ल अब अर्को क्रेनलाई चाहिँ उताको पुलमा राखियो है।
ल साथीहरू, आजको भिडियो चाहिँ मैले चाहिँ अब यहीँ इन्ड गर्छु है। यो भिडियो चाहिँ मैले एकदम धेरै खिचेको छु, त्यो भएर मैले यसको पार्ट 1 बनाएर हालेँ हो। पार्ट 2 चाहिँ म अब योभन्दा पछिल्लो भिडियोमा हाल्छु है। यहाँ क्रेनमा सरी पुलमा आएर अनलोड गरेको चाहिँ पुलमा फिक्स गरेको चाहिँ अर्को भिडियोमा आउँछ। र मैले चाहिँ एकदम डिटेलमा खिचेको, एकदम लामो होइन, हजुरहरूलाई बुझाउनको लागि मलाई नि यो एकदम खिच्न रहर थियो होइन। त्यही भएर म खानी खोलाको पनि सबै 5वटा गर्डर हालेको त्यहाँ पनि सबै मिस भयो, मैले त्यहाँनिर खिच्न पाइनँ। यहाँ पनि 4वटा गर्डर अलरेडी हालिसकेको छ, 4वटा गर्डर पनि मिस भयो, 4वटा गर्डरको भिडियो नि। र यही रहेको छ अन्तिम होइन, यही अन्तिम गर्डरको चाहिँ मैले खिच्न पाएँ। त्यही भएर मैले चाहिँ यो सही समयमा, नत्र म जान त गइरहेको तर गलत समयमा गएँ। त्यहाँ कहिले म गएको दिन काम भएन, कहिले म गएँ, म बिहान गएँ बेलुका हुने, कहिले बेलुका गएँ बिहान हुने भएर होइन काम भएन, त्यहाँ खिच्न पाइनँ मैले यहाँभन्दा अगाडिको समयमाहरूमा। त्यही भएर मैले चाहिँ हजुरहरूलाई बुझाउनको लागि भन्ने भिडियो यो चाहिँ एकदम डिटेल भिडियोमा क्या, एकदम डिटेलमा हरेक कुरो सोधी सोधी एउटा कुरो डबल त्रिपल दोहोऱ्याइ तेह्रै चौरै होइन चारचोटि पाँचचोटि सोधी सोधी हजुरहरूलाई सबै हरेक कुरा मिस नगरिकन दिनैभरि त्यहाँ बसेर सबै कुरा डिटेलमा केही पनि नछुटाइकन खिचेको छु। त्यही भएर भिडियो एकदम लामो हुन्छ, त्यही भएर अब अर्को चाहिँ म पार्ट 2 हाल्छु है। र हजुरको केही सल्लाह सुझाव प्रतिक्रिया छ भने कमेन्ट गर्नु होला, म हजुरको कमेन्ट अवश्य रिप्लाई दिनेछु होइन। र हजुरको लागि म अब डेली डेली सधैँ यस्तो भिडियो ल्याउने कोसिस गर्दछु। हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस् र बेल आइकनको घन्टी पनि बजाइदिनुहोस् है। र म हजुरको लागि यस्तो भिडियो डेली ल्याउने कोसिस गर्दछु। कुन ठाउँको र कहाँको भिडियोहरू मन छ भनेर चाहिँ हजुरले कमेन्ट गर्नुहोस्, म त्यही ठाउँमा गएर भिडियो बनाउने सक्दो कोसिस गर्दछु है। ल भिडियोहरू चाहिँ नछुटाइकन हेर्नु होला। योभन्दा पछाडिकोमा चाहिँ यसैको पार्ट 2 आउँछ है। पुलमा अनलोड गरेको सबै कुराहरू छ, धेरै कुराहरू छ, अझ मेन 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 कुराहरू चाहिँ अझ भोलिको आउँदो भिडियोमा हुन्छ है। र यति भन्दै आजको भिडियोमा यहीँ गर्न चाहन्छु। हस्, धन्यवाद, जय नेपाल।